इलाम 1, अनुभव भर्सेस उत्साह, पुराना संरचना र नयाँ राजनीतिक तरङ्ग। इलाम प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 को चुनावी माहौल यसपटक असाधारण रूपमा रोचक बनेको छ। एकातिर स्थानीय तह र संसदीय राजनीतिमा लामो अनुभव बोकेका पुराना अनुहारहरू छन् भने अर्कोतिर युवा, बौद्धिक र सुशासनको एजेन्डासहित उदाएको नयाँ पुस्ताको लहर देखिएको छ। यही कारण इलाम 1 को चुनाव केवल जित हारको प्रतिस्पर्धा नभई राजनीतिक पुस्तान्तरणको बहसमा परिणत भएको छ। यो चुनावलाई थप चर्चामा ल्याएका छन् नेपाली कंग्रेसका युवा नेता निष्कल राईले। कंग्रेसको तर्फबाट उम्मेदवारी दिएका राईलाई बौद्धिक, तार्किक र सुशासनका पक्षधर नेताको रूपमा हेरिन्छ। उनले परम्परागत मत बैंक भन्दा बाहिर गएर नयाँ पुस्ता, शिक्षित र तटस्थ मतदातालाई आकर्षित गर्ने एजेन्डा अघि सारेका छन्। सार्वजनिक बहस र अन्तर्क्रियामा उनको सक्रिय उपस्थितिले कंग्रेस समर्थक मात्र होइन, तटस्थ मतदाताहरूमा पनि चासो र कौतूहलता बढाएको छ। नेकपाबाट रणबहादुर राई, स्थानीय अनुभवको दावी। नेपाली कम्युनिस्ट पार्टीको उम्मेद्वार रणबहादुर राई इलाम 1का अर्को महत्वपूर्ण पात्र हुन्। सूर्योदय नगरपालिकाको दुई पटक मेयर भइसकेका राईले स्थानीय सरकार सञ्चालनको अनुभव, विकास निर्माणमा भूमिका र आफ्ना राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्ध प्रयोग गरेर क्षेत्रको विकास गर्ने योजना अघि सारेका छन्। राई यसअघि यही क्षेत्रबाट पराजित भएका तत्कालीन नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालका विश्वास पात्र मानिन्छन्। 2079को आम निर्वाचनमा कंग्रेस र तत्कालीन एकीकृत समाजवादी बीचको गठबन्धन हुँदाहुँदै पनि एमालेका महेश बस्नेत विजयी भएका थिए। एमालेबाट काजीमान कागते, संगठन र वैचारिक स्पष्टता। नेकपा एमाले यसपटक काजीमान कागतेलाई उम्मेद्वार बनाएको छ। कागते एमालेका पुराना, इमान्दार र संगठनका जरा गाडेका नेताको रूपमा परिचित छन्। उनी यसअघि प्रदेशसभा सदस्यका रूपमा समेत काम गरिसकेका छन्। एमालेको बलियो संगठन, वैचारिक स्पष्टता र स्थानीय तहमा रहेको प्रभावका आधारमा कागतेले आफ्नो उपस्थिति मजबुत बनाउने प्रयास गरिरहेका छन्। अन्य दल र त्रिकोणात्मक भिडन्त। इलाम 1मा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट ज्वाला नेपाल, राष्ट्रिय स्वतन्त्र पार्टीबाट विमल गदाल, नेपाल मजदुर किसान पार्टी, मंगोल नेसनल अर्गनाइजेसन सहित कुल 13 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। अनुभव, संगठन र युवा जोशबीचको यो त्रिकोणात्मक भिडन्तले इलाम 1को नतिजा कसको पक्षमा जान्छ भन्ने आकलन गर्न कठिन बनाएको छ। 2079को आम निर्वाचन, एमालेको जित, झिनो अन्तर। 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा इलाम 1बाट महेश बस्नेत 25,753 मतसहित विजयी भएका थिए। झलनाथ खनालले 23,089 मत ल्याएका थिए। बुद्धलाल मेचेले 2442 मत, तोयानाथ शर्मा सापकोटाले 1599 मत, कमल कुमार राईले 1313 मत, विक्रम पाण्डेले 1184 मत ल्याएका थिए। उक्त निर्वाचनमा प्रत्यक्षतर्फ 11 जना उम्मेद्वार र 3 जना स्वतन्त्र थिए। समानुपातिक मत, एमाले अग्रस्थानमा। 2079को समानुपातिक मत परिणामले इलाम 1को दलगत शक्ति सन्तुलन यसरी देखायो। एमाले 20,564 मत, नेपाली कंग्रेस 16,450 मत, एकीकृत समाजवादी 8,021 मत, रासोपा 4451 मत, मंगोल नेसनल अर्गनाइजेसन 2115 मत, माओवादी 1649 मत, राप्रपा 1300 मत, जसपा नेपाल 1182 मत। स्थानीय तहको सन्देश, एमाले बलियो, कंग्रेस पछ्याउँदै। इलाम जिल्लामा 10 पालिका छन्। इलाम 1 भित्र सन्दकपुर, माइजोगमाई, रोङ, सूर्योदय नगरपालिका, इलाम नगरपालिकाका केही वडाहरू र माई नगरपालिकाका वडाहरू पर्छन्। स्थानीय तह निर्वाचनमा एमाले 5 प्रमुख, कंग्रेसले 4 प्रमुख, तत्कालीन एकीकृत समाजवादीले 1 प्रमुख जित्यो। उपप्रमुखतर्फ पनि एमाले अग्रस्थानमा रह्यो। यसपटक के फरक छ? यसपटक इलाम 1लाई फरक बनाउने मुख्य कारणहरू कंग्रेसबाट युवा र बौद्धिक उम्मेद्वारको उदय, एमालेको स्थायी संगठनात्मक बल, स्थानीय अनुभव बोकेका कम्युनिस्ट उम्मेद्वार, रासोपाले गरमाएको चुनावी माहौल, विशेष गरी युवा र असन्तुष्ट मतदाता माझ। इलाम 1मा निर्णय कसको? इलाम 1मा यसपटकको चुनाव अनुभव भर्सेस उत्साह, संगठन भर्सेस विचार र पुराना संरचना भर्सेस नयाँ अपेक्षाको प्रतिस्पर्धा बनेको छ। इतिहासले बाटो देखाउँछ, तर मतदाताले दिशा तय गर्छन्। अन्तिम फैसला अब मतपेटिका भित्र बन्द हुँदैछ। इलाम 1मा यो चुनाव केवल प्रतिनिधि छान्ने होइन, राजनीतिक संकेत दिने जनमत बन्ने सम्भावना बोकेको छ।